स्थानीय तहहरूलाई पनि स्थानीय तहहरू नगरपालिका र गाउँपालिकालाई हाम्रो यो स्थानीय सरकार सञ्चालन ऐन 2074 सालमा जारी भएको ऐन भनेको कानुन हो। यो कानुनले जम्मा 22वटा अधिकार दिएको छ स्थानीय क्षेत्रका स्थानीय गाउँपालिका र नगरपालिकालाई। हाम्रो यो कानुनले चाहिँ 22वटा अधिकार दिएको छ। के के गर्न उनीहरूलाई अधिकार भनेको जिम्मेवारी पनि दिएको छ। जस्तै उनीहरूले के के गर्न सक्छन् यहाँ स्क्रिनमा हेरौँ त भाइ बहिनीहरू। नगर प्रहरी गठन गर्न सक्ने, सहकारी संस्थाको नियमन गर्न सक्ने, सहकारी संस्थाले काम कसरी गरेका छन् भनेर तिनीहरूलाई निरीक्षण गर्ने, अनि त्यसै गरी एफएम रेडियो सञ्चालन गर्ने, स्थानीय कर उठाउने, स्थानीय सेवाको व्यवस्थापन गर्ने, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन गर्ने, स्थानीय स्तरका विकास निर्माण गर्ने, आधारभूत र माध्यमिक शिक्षाको अनुगमन गर्ने, आधारभूत स्वास्थ्य र सरसफाइको बारेमा चाहिँ चेतना फैलाउने अथवा त्यस्ता सम्बन्धी काम गर्ने, स्थानीय वातावरण र बजार व्यवस्थापन गर्ने र स्थानीय सडक सिँचाइ आदि क्षेत्रमा काम गर्ने, मेलमिलापको लागि मध्यस्थता पनि गर्ने, मेलमिलाप र मध्यस्थता गर्ने, स्थानीय अभिलेख व्यवस्थापन गर्ने, जग्गा धनी पूर्जा वितरण गर्ने, कृषि तथा पशुपालन क्षेत्रमा काम गर्ने, ज्येष्ठ नागरिक, अपाङ्गता भएका तथा अशक्तको व्यवस्थापन गर्ने, अनि बेरोजगारीको तथ्याङ्क सङ्कलन गरेर उनीहरूलाई रोजगारी दिने त्यस्तो काम, त्यसको साथसाथै कृषि प्रसारको व्यवस्थापन गर्ने, जलविद्युत तथा वैकल्पिक ऊर्जा सम्बन्धी काम गर्ने, विपद व्यवस्थापन गर्ने, जलाधार, खनिज र वन्यजन्तुको संरक्षण गर्ने, प्रकृतिको संरक्षण गर्ने, यी भए कानुनले दिएको अधिकार। यिनै कानुनले दिएको है त। स्थानीय स्तरमा सडक विस्तार गर्ने काम स्थानीय अथवा केन्द्रीय सरकार कसले गर्छ त? यो स्थानीय सरकारले गर्छ कि केन्द्रीय सरकारले? यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ अलिकति भएछ मैले सच्याएँ। केन्द्रीय सरकारले गर्छ कि स्थानीयले गर्छ त? ल भन्नुहोस् त। यो चाहिँ स्थानीय सरकारले चाहिँ गर्ने गर्दछ। अनि त्यसै गरेर अब राष्ट्रिय सडकहरू स्थानीय सरकार अथवा केन्द्रीय सरकारले बनाउँछ। राष्ट्रिय सडक भनेको देश मेचीदेखि महाकालीसम्म सबैतिरको त स्थानीय सरकारले गर्न सक्दैन, त्यसैले यो चाहिँ यो केन्द्रीय सरकारले बनाउँछ भाइ बहिनीहरू। त्यसै गरी आधारभूत तथा अनुगमन गर्ने कार्य स्थानीय सरकार कि केन्द्रीय सरकारले गर्छ त? हाम्रो अहिलेको ऐनले, अहिलेको कानुनले कसले गर्नु भनेको छ? स्थानीय सरकारले गर्नु भनेको छ। त्यसले गर्दा स्थानीय सरकारले चाहिँ यस्तो कामहरू चाहिँ गर्दछ भाइ बहिनीहरू।